नेपाल सरकारले चाहिँ हामीलाई टिकट पनि नकाट्नु भनेर भन्नुभएको होइन। अब हामीले चाहिँ एउटा टुर्स एन्ड ट्राभलमा टिकट सिस्टम चाहिँ हामीले चाहिँ अब टिकट चाहिँ काटेर दिन मिल्दैन, चलानीमा चाहिँ नाम लेखेर चाहिँ उहाँहरूको कन्ट्याक्ट नम्बर भोलि बिहान के भएपछि उहाँहरूलाई चाहिँ त्यो ठाउँसम्म पुर्याइदिने चाहिँ हाम्रो कर्तव्य नै हो।
यात्रुलाई तलमाथि भयो, केही अप्ठ्यारो पर्यो भने त्यसको बिमाको सुविधा छ अथवा के छ? हजुरहरूको समितिमा केही सिस्टम बनाउनु भएको छ?
अब यस्तो छ, अब हाम्रो नेपाल सरकारबाट त त्यस्तो अहिलेसम्म केही भएको छैन। चाहिँ घटनास्थलमै मृत्यु हुनुभयो होइन, 18-19 जना चाहिँ घाइते भएको हुनुभएको थियो। त्यो ठाउँमा चाहिँ अब हामीहरूले 3टा एम्बुलेन्स चाहिँ हाम्रो नेपालबाटै नै आएको, एउटा एम्बुलेन्स हामीले आफै बनायो। गोवादेखि रुपैडा, रुपैडादेखि गोवा चल्ने बसहरूमा चाहिँ पहिलो अनुभव चाहिँ मैले बटुलेको हो। तर यस्तो घटना चाहिँ कसैलाई पनि नघटोस् भन्न म चाहन्छु।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
सर, गोवा नेपाली टिभीमा हजुरलाई स्वागत छ।
सबैजनालाई नमस्ते। हाम्रो यो गोवा नेपाली टिभी हेर्ने सबैजनालाई साथमा हजुरलाई पनि नमस्ते।
गोवाबाट सञ्चालित बस व्यवसायी समितिमा खटपट धेरै आइरहेको छ भन्ने हल्ला छ, केही न्युजहरू पनि बाहिर आएको छ र हजुर अगाडि समितिकै अध्यक्षज्यूहरू पनि केही साथीहरू बोलिसक्नु भएको छ, यो समितिमा स्पष्टीकरण दिइरहनु भएको छ। गोवाबाट सञ्चालित बस व्यवसायी समितिहरूमा खास भएको चाहिँ के हो सर?
योमा चाहिँ कस्तो छ भनेपछि अब अहिले हाम्रो 7वटै समिति सबै संयुक्त भएर चलेको हो होइन। योमा बिचमा अब सामान्य अब उहाँहरूको अब एउटा संस्थागत ले गर्दाखेरि अलिकति विवादमा आएको हो। तर विवादमा आउँदा पनि उहाँहरूले चाहिँ यता अर्को सङ्गठन खडा गर्नुभएको रहेछ होइन। त्यो भएर चाहिँ अब हजुरकै मिडियाबाट चाहिँ प्रचार प्रसार भएको कारणले गर्दाखेरि अहिले हामीले के छ र कस्तो छ भनेर ती जस अब उहाँहरू र अन्य हाम्रो पेसेन्जरहरूले चाहिँ सबैजनाले उ हुनु होला र हाम्रो गोवा नेपाली टिभी हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुहोला भनेर हामी पनि अब क्लियरिफाई गर्नलाई आएको हो होइन।
हजुर, हजुरको बसमा सवार यात्रुहरूले सबैले गुनासो गर्नुहुन्छ, राम्रो सेवा सुविधा भएन, भाडा महँगो भयो, हामीलाई चाहिँ सही तरिकाले सही समयमा न पठाइन्छ न ल्याइन्छ भन्ने कुराहरू पनि धेरै आउँछन्। यसमा क्लियर पारिदिनु पर्यो।
योमा के हुन्छ भनेपछि सर कस्तो हुन्छ भने चाहिँ अब हामीहरूको अब अनलाइन अहिले सिस्टम छैन होइन। अब हाम्रो रुपैडादेखि गोवासम्म चल्ने हो। योमा अब सामान्य तरिकाले हामीले जस नेपाल सरकारले चाहिँ हामीलाई टिकट पनि नकाट्नु भनेर भन्नुभएको होइन। अब हामीले चाहिँ एउटा टुर्स एन्ड ट्राभल मात्रै जस सामान्य खालको बुकिङ मात्रै गर्ने भनेर सरकारले स्वीकृति गरेर चाहिँ हामीले एउटा सामान्य खालले चलाउन खोजेको यो बस। त्यो भएको
सरकारबाट स्वीकृति त भयो तर टिकट सिस्टम छैन हजुरकोमा।
हजुर, टिकट सिस्टम चाहिँ हामीले चाहिँ अब टिकट चाहिँ काटेर दिन मिल्दैन, चलानीमा चाहिँ नाम लेखेर चाहिँ उहाँहरूको कन्ट्याक्ट नम्बर भोलि बिहान के भएपछि उहाँहरूलाई चाहिँ त्यो ठाउँसम्म पुर्याइदिने चाहिँ हाम्रो कर्तव्य नै हो एउटा नेपाली नागरिक भएको कारणले गर्दाखेरि।
हजुर, जस्तो हजुरको बसमा सवार केही यात्रुलाई तलमाथि भयो, केही अप्ठ्यारो पर्यो भने त्यसको बिमाको सुविधा छ अथवा के छ? हजुरहरूको समितिमा केही सिस्टम बनाउनु भएको छ?
अब यस्तो छ, अब हाम्रो नेपाल सरकारबाट त त्यस्तो अहिलेसम्म केही भएको छैन होइन। अब सामान्य हामीहरूले गर्ने अब हाम्रो समितिबाट गर्न चाहिँ हामीले तत्कालै अब गर्ने अब काजक्रिया खर्चदेखि लिएर तत्कालीन उहाँहरूलाई उपचारित गर्नेहरू गर्छौँ। र अर्को कुरा कस्तो भने हामीहरूको गाडी चाहिँ अल इन्डिया पर्मिटवाला हो, उहाँहरूको इन्सुरेन्सबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुविधाहरू दिन सक्छौँ। जस्तो कस्तो हुन्छ भने उहाँहरूलाई अब जति लागत लाग्छ त्यो चाहिँ हामी इन्सुरेन्सबाट हामीले धेरै पनि निकालेर पनि दिएका छौँ र त्यो चाहिँ हामी दिन सक्छौँ।
मैले विगततिर अलिकति सम्झिन चाहेँ, केही वर्ष पहिले साई ममता टुर एन्ड ट्राभल्सको बस लखनऊ नजिकमा दुर्घटना भयो र त्यहाँ धेरै घाइते पनि हुनुभयो, केहीको अब त्यस्तो नराम्रो दुःखद खबर पनि सुनियो। त्यो बेला तपाईँ आफै एक्लै खट्नुभयो र त्यहाँ सबै कुरा प्रक्रिया मिलाएर तपाईँले चाहिँ यो समस्याको समाधान गर्नुभएको थियो। त्यहाँ पनि बुझ्नुभयो होला के कस्तो सेवा सुविधा भारत सरकारले दिँदो रहेछ अथवा के कस्तो सेवा सुविधा हजुरको समितिबाट रहेछ, यो अलिकति छोटकरीमा क्लियर पारिदिनुहोस् न।
त्यहाँ कस्तो थियो भने चाहिँ अब साई टुर्स एन्ड ट्राभलमा अब हामीहरू पहिला सबै आबद्ध थियौँ होइन। अब साथीभाइहरू अब त्यस्तै कारणले गर्दाखेरि धेरै टुटफुट भइयो। अनि सँगसँगै अब मैले भोगेको र त्यो ठाउँमा आफै स्वयं गएर घटना हुने बित्तिकै 3-4 घन्टापछि हामी चाहिँ त्यो घटनास्थलमै पुगियो होइन। हाम्रो साई ममता टिमको सबै मेरो भाइ अनिल शेर्पाली, लगभग सन्तोष, प्रेमहरू, रोशनी पोखरेल हाम्रो अहिले गोवाको अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो सबै टिम पुगेर चाहिँ हामीले त्यो ठाउँमा सबै हेर्दाखेरि कस्तो लाग्यो भनेपछि टिकट त हामीले त्यहाँबाट काट्ने होइन, टिकट नेपालबाट काट्यो, तर कतिपय चिजहरू कस्तो रहेछ नेपाल सरकारबाट हामीले चाहिँ केही पनि नपाउने, हामीलाई खालि टिकट मात्रै दिनुहुँदो रहेछ उहाँहरूले होइन, टिकट काट्ने अनुमति मात्रै दिनुहुँदो रहेछ। तर हामीहरूबाट हाम्रो टुर्स एन्ड ट्राभलले अब जति गरेको हुन्छन् त्यति मात्रै गर्ने र त्यो घटनास्थलमा पुगिसकेपछि चाहिँ हामीहरूले चाहिँ 4जना चाहिँ हाम्रै यात्रुहरू चाहिँ घटनास्थलमै मृत्यु हुनुभयो होइन। 18-19 जना चाहिँ घाइते भएको हुनुभएको थियो। त्यो ठाउँमा चाहिँ अब हामीहरूले 3टा एम्बुलेन्स चाहिँ हाम्रो नेपालबाटै नै आएको, एउटा एम्बुलेन्स हामीले आफै बनाइयो। बाह्रपङ्खी भन्दा अलिकति पछाडि हो घटना भएको। बाह्रपङ्खीमा गएर बडीलाई शनाखत गरेर बडीलाई पठाइयो। त्यहाँपछि कोही हाम्रो पेसेन्जरहरू लखनऊमा एडमिट हुनुहुन्थ्यो, कोही बाह्रपङ्खीको हस्पिटलमा हुनुहुन्थ्यो, अब 19-20 जना जति हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ अब गएर सबैलाई भेटेर उहाँहरूको औषधि उपचारहरू गरियो। अब कतिपयहरू टुटफुट हुनुभयो होला, तर हामीले यो गोवादेखि रुपैडा, रुपैडादेखि गोवा चल्ने बसहरूमा चाहिँ पहिलो अनुभव चाहिँ मैले बटुलेको हो। तर यस्तो घटना चाहिँ कसैलाई पनि नघटोस् भन्न म चाहन्छु। तर त्यतिखेर चाहिँ एकदम जटिल स्थितिमा चाहिँ गुज्रेर त्यो समस्यालाई टारेर अहिले सबैले चाहिँ अब जुन मृतकहरू छ उहाँहरूले चाहिँ अब आर्थिक पाउनुभयो र घाइतेमा 3-4 जना हुनुहुन्छ। 3-4 जना मध्येमा एकजनालाई अलिकति गाह्रो भइरहेछ, उहाँको अलिकति डकुमेन्ट पुरा नभएको कारणले अरूले चाहिँ पाउनुभएको छ। सामान्य चोटपटक भएकोलाई चाहिँ हामीले आफैले औषधि उपचार गरेर उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याइयो।
अहिले गोवाबाट धेरै आलोचनाहरू पनि आइरहेको छ र हजुरहरूलाई यो सल्लाह सुझाव पनि हुनसक्छ होइन। केही सङ्घ संस्थाका व्यक्तिहरू र सङ्घ संस्थाहरूले के सही तरिकाले गाडी सञ्चालन हुनुपर्यो, के बन्द नै हुनुपर्यो भन्ने कुरा उठिरहेछ, यो विषयमा बोलिदिनुहोस् न।
अब योमा के भन्छु भने चाहिँ अब गाडी लाइन अब कुनै पनि ठाउँमा चाहे नेपालमा चाहे इन्डियामा यो भनेको हाम्रो गभर्मेन्टबाट नचल्ने गाडी भएको कारणले प्राइभेट गाडी चल्छ होइन। यो चाहिँ अब यदि हामीले छोड्यौँ भने पनि अर्को मान्छेले समात्नुहुन्छ, फेरि अर्को मान्छेले समात्नुहुन्छ होइन। यो गाडी लाइन भनेको यस्तै नै हो। तर यसलाई नियन्त्रण गर्नको लागि हाम्रो जति पनि अब यात्रुहरू हुनुहुन्छ उहाँहरूले पनि एडभर्टाइज दिनुहुन्छ होइन। हुन त अब हामीले जति राम्रो गर्दा गर्दै पनि अब उहाँहरूले कम्प्लेन पनि गर्नुहुन्छ, किनकि अब हामीले यत्रो 4 वर्षदेखि हामीले गाडी सञ्चालनमा ल्याएदेखि नै अब धेरै मान्छेहरूले चाहिँ अब राम्रो कुरा गरेर फेरि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। कतिपय मान्छेहरूलाई चाहिँ हाम्रै गाडीमा आएर पनि अरूसँग कन्ट्याक्ट गर्ने त्यस्तो पनि भएको छ, तर जाने बेला ल ठिकै छ भनेर जानुहुन्छ होइन। अब कतिपय मान्छेहरूलाई भाडामा अलिकति कम गर्ने, कतिपय मान्छेहरूले चाहिँ भाडा जति भयो भने हामी दिन्छौँ, तर हामीलाई चाहिँ बस्ने सिट चाहिँ राम्रो सुविधा गरिदिनु पर्यो भनेर भन्नुहुन्छ उहाँहरूले।
नयाँ समिति गठन भएको छ, नयाँ भन्दा पनि पुनर्गठन भयो, समिति चाहिँ पुरानै पुनर्गठन भयो र उहाँहरूले 2500 भाडा दरमा गोवाबाट रुपैडियासम्म सुविधा सम्पन्न एउटा राम्रो तरिकाले चाहिँ हामीले सञ्चालन गर्दैछौँ भन्नुभएको छ। अब हजुरको त 4000 भाडा छ, यसमा हजुरहरूलाई के असर पर्ला अथवा के होला भोलिको दिनमा?
योमा म के भन्छु भनेपछि अब अहिले नयाँ फेरि गठन गरेर आउनु भएको छ या नयाँ फेसहरू हुन्थ्यो भने अब हामीलाई पनि अलिकति ऊ लाग्थ्यो होइन, अब उहाँहरूले राम्रो गर्नुहुन्छ होला, नौलो गर्नुहुन्थ्यो होला। तर अहिले पनि उहाँहरूले अब हामीहरूसँगै नै यही 7वटा समितिभित्र नै उहाँहरूले काम गरेर जानुभएको हो। तर उहाँहरूले अब भन्न सकिँदैन, राम्रो पनि गर्नुहुन्छ होला होइन। म चाहन्छु राम्रो गर्नुहोला, तर यस्तो नगरिदिनुहोस् कि उहाँहरूले हाम्रै समितिबाट हाम्रैबाट पेसेन्जर हालेर होइन, हामीहरूबाट पेसेन्जर हालेर हामीहरूलाई नै के अरे त्यो 2500मा गराएर त्यस्तो चाहिँ नगरिदिनु होला भन्न म चाहन्छु होइन। चलाउनुहोस्, उहाँहरूले एकदम राम्रोसँग चलाउनुहोस्, तर आफूले पेसेन्जर बनाएर आफ्नो तरिकाले चलाउनुहोस्। र 2500 भाडामा चाहिँ अब सम्भव नहोला होइन, किनभने चाहिँ 2500 2200मा पनि हामीले चलायौँ। अब कम्पिटिसन हुने बेलामा योभन्दा अब 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि त्यतिखेरको अनुभव हामीहरूलाई पनि छ। अब गाडी चलाउने अब पर्सनली कसैले पनि हाम्रो नेपालीहरूले अब गोवामा चाहिँ आफैले किनेर चलाएका छैनौँ होइन, अब सबै ठेक्कामा ल्याएर चलाउने नै हो। तर आफ्नो जिम्माबाट हामीले समिति राम्रोसँग चलाइरहेछौँ होइन। अब उहाँहरूले पनि राम्रोसँग चलाउनु होला, तर 2500मा त अलिक सम्भवै कम छ, किनकि 2400 किलोमिटरको दूरीमा अब पेट्रोलको के अरे डिजलको भाउ यति बढेछ। अब सरकारी गाडीमा त 1 किलोमिटरको कति ऊ हुन्छ भनेपछि अब गोवादेखि 2400 किलोमिटर रुपैडा पुग्नलाई चाहिँ अब त्यो 2500ले चाहिँ नपुग्ला जस्तो लाग्छ मलाई।
अन्तिममा मैले एउटा कुरा सोध्न चाहेँ, हजुरहरूको संयुक्त बस समितिबाट सञ्चालन भएको बस रुपैडियाबाट गोवासम्म पुग्दा र गोवाबाट रुपैडियासम्म पुग्दा सही समयमा खानपिनको व्यवस्था र सही समयमा भनेअनुसारको टोयलेट बाथरुमको व्यवस्थामा अलिकति कठिनाइ छ भन्ने कुरा पनि आएको छ, यो के हो सर?
त्योमा यस्तो हुन्छ, अब कस्तो हुन्छ भने गाडी त अब हाम्रो अल इन्डिया पर्मिट नै हुन्छ, तर गन्तव्यसम्म पुग्नको लागि अब कुनै बेलामा अब बाटोमा अब जस्तो कुनै बेला बाटो खराब हुने भइहाल्यो होइन, अब पानी परेको बेला पानीको कारणले गर्दाखेरि र त्यो ठाउँमा जुन ठाउँमा रोक्नुपर्ने त्यो ठाउँमा रोक्नको लागि गाडीहरूले चाहिँ अब यात्रुले भनेको ठाउँमा चाहिँ रोक्न नसकेको होला। र अब किनभने चाहिँ यात्रुलाई अब टाइमिङमा पुर्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यस्तो गर्नुभयो होला, बसको जो बस सञ्चालक हुनुहुन्छ नि उहाँहरूले।
हजुरहरूको संयुक्त समितिले सेवा सुविधा दिने जो बसहरू छन् उनी चाहिँ अलिकति राम्रो तरिकाका कम्पनीका अथवा राम्रो नबिग्रिने खालका बस नलगाएर थोत्रा पुराना गाडी राखेर चाहिँ ठाउँ ठाउँमा बिग्रिने, कहीँ टायर पड्किने, कहीँ चाहिँ इन्जिन नै जाने अथवा कहीँ बिग्रिने, त्यस्तो कारणले पेसेन्जरहरू बिच बाटोमै अल्पत्र पर्ने त्यस्ता कुराहरू पनि आए र केही दिन अगाडि पनि 6-7 दिन अथवा 9 दिन भनेर एकजना न्युजले हाल्नु भएको थियो मिडियाबाट, हामीले पनि 8-9 दिन भनेर हामीले पनि न्युज हालेका थियौँ। बिचबिचमा बाटोमा बस बिग्रिएर एउटा पेसेन्जरले पाइरहेको यातना सत्य हो या गलत हो, यसलाई समाधान गर्न के गर्नु पर्ला?
अब यसको समाधानको लागि अब हामीले तत्कालै अब नयाँ गाडी नै हाल्ने भनेर हामीले कोसिस गरिरहेछौँ होइन। अब हाम्रो 7वटा 6वटा समिति र भनौँ अब 7वटा समितिबाट होइन सबैजनाले नयाँ गाडी भन्नाले अब जो अब अहिलेको कन्डिसन नयाँ गाडी हाले पनि अब लामो दूरीमा त टायर पड्किन त स्वाभाविकै हो होइन। अब त्यो त अब सरसामानहरू हुन्छ, अब अलिकति पेसेन्जरहरू अब सिट बाई सिट हाले पनि सामान अब गोवादेखि जाने मान्छेहरूले एकजनाले लगभग 4वटा ब्याग त लगेकै हुन्छन्, त्यो भएको कारणले गर्दाखेरि हो। अब पुराना गाडीहरू चाहिँ अब खासै पुराना त अब त्यस्तो त छैन, सबै हामीले अहिले निकालिसक्यौँ होइन।
हजुरहरूको गाडीमा ड्राइभर कतिजना हुनुहुन्छ?
ड्राइभर त हाम्रो 3जना ड्राइभरहरू हुनुहुन्छ होइन।
समथिङ गोवाबाट रुपैडिया 2300 किलोमिटर छ।
हजुर, 2300 किलोमिटर, 2300 2400 किलोमिटर हजुर।
हामीलाई चाहिँ संयुक्त बस व्यवसायी समितिको अध्यक्षले पनि हामीलाई भन्नुभयो 2300 किलोमिटरमा दूरीमा चाहिँ तपाईँहरूको ड्राइभर चाहिँ 2जना हुनुहुन्छ होइन, 3जना हुनुहुन्छ, 3जना चलाइराख्नु भएको छ, यो सत्य हो है?
तिनजना हजुर। हजुर हजुर
र अर्को कुरा मैले अन्तिममा हजुरलाई के सोध्न चाहेँ भने हजुरको 7वटा समिति हुनुहुन्छ, संयुक्त बस व्यवसाय समिति 7वटा हुनुहुन्छ र अहिले 3-4 वर्षसम्म चलाइराख्नु भएको छ। हजुरहरूले आफ्नै नयाँ बस निकालेर चलाउन सक्ने सम्भावना छैन?
छ सर। अब यो छिट्टै नै अब हाम्रो पनि हुन्छ होइन, हाम्रो आफ्नो पर्सनल पनि हुन्छ र अब यो रुटमा चल्ने गाडीहरू पनि पहिलाभन्दा अब केही राम्रा गाडीहरू आउँदैछन्।
भोलिका दिनहरूमा जो अहिले घटिरहेको छ, जो चलिरहेको छ, यो तपाईँहरूको बस व्यवसायी समितिको यो जो हल्ला जो एउटा न्युज पेपरमा आइराखेको छ, मिडियामा आइराखेको छ, तपाईँहरूको एउटा आलोचना गुनासो कुराहरू बाहिर जुन आएको छ, भोलिका दिनहरूमा यसो नभएर पब्लिकले पनि हजुरको समितिलाई ल है यो समिति राम्रो छ, यो बस यातायात राम्रो छ, हामी चाहिँ सकुशल रुपैडिया सहज तरिकाले पुग्यौँ र गोवा पनि सहज तरिकाले आयौँ भन्नेसम्मको एउटा बाटो हजुरहरूले देखाइदिनु होला र सेवा सुविधा दिनुहोला भन्ने शुभकामना चाहिँ हामीले दिन चाहन्छौँ। र अन्तिममा मैले सोध्न चाहेका र हजुरले भन्न चाहेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
मलाई त खासै त्यस्तो भन्नु छैन होइन। अब चाडपर्व आउँछ, अब यता गोवाको सिजन हुन्छ, 6 महिनामा सिजन हुन्छ, अनि 6 महिनामा जाने 6 महिनामा आउने क्रम हुन्छ। त्यतिखेर चाहिँ पेसेन्जर ह्वात्तै बढ्ने र कम हुने हुन्छ, त्यतिखेर चाहिँ अब अलिकति समस्या पर्छ। अब त्यतिखेर समस्या त्यही भएर अब आउने जाने पेसेन्जरहरूले चाहिँ त्यतिखेर चाहिँ कम्प्लेन गर्नुहुन्छ। अब हामीले बुकिङ गर्ने चाहिँ हामीले ल यति छ गाडी भनेर भनिन्छ होइन, 7वटा समिति मध्येमा त्यही पनि अब कतिपय मान्छेले नै हामी त्यही डेटमै जाने हो भनेर उहाँहरूले भनिसकेपछि हामीलाई कन्ट्रोल गर्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पेसेन्जर बढी भएका कारणले उहाँहरूले कम्प्लेन गर्नुहुन्छ होला। तर नेपालबाट आउँदाखेरि पनि त्यस्तै हुन्छ, होइन। अब नेपालगञ्जमा बसाल्न सकिँदैन होइन, अब एक दिन त बसाल्न सकिएला, होल्ड गर्न सकिएला, तर अर्को एक दुई तिन दिन बसाल्दा अब गाडी अब प्रत्येक दिनमा त छुट्दैन, दुई दुई तिन तिन दिनमा छुट्ने हो। अब यताबाट पनि दुई दुई तिन दिनमा छुट्ने हो। अब हामीलाई यता बसाल्नलाई व्यवस्था छैन। नेपालगञ्जमा त बोर्डर नजिकै, होटल नजिकै भएको कारणले गर्दाखेरि उता चाहिँ हामीले होल्ड गर्न सक्छौँ, यता चाहिँ होल्ड गर्न सक्दैनौँ। त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ।
हस्, हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यो विषयमा, यो समितिको विषयमा हजुरहरू यसै गरी आएर पब्लिक सामु, मिडिया सामु बोल्नुहुनेछ भन्ने आशा राखेका छौँ र हजुरलाई बिदाई गर्छौँ।
ल हस्, धन्यवाद।
धन्यवाद।